नमस्कार साथीहरू, आज फागुन 7 गते प्रजातन्त्र दिवस, सार्वजनिक बिदाको दिन। प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, जुन आशा र भरोसाले नेपाली जनताहरूले राणा शासन विरुद्ध लडेर प्रजातन्त्र ल्याएका थिए, त्यो प्रजातन्त्रलाई नेपाली नागरिकहरूको हकहितमा काम गर्नको लागि अहिलेका शासकहरूलाई सद्बुद्धि आओस् भन्ने कामना गर्दै आजको यो विधालाई सदुपयोग गरेर नेपालको सेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा कुन लाइफ इन्सुरेन्स कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिएर कुन लाइफ इन्सुरेन्स कम्पनीहरूमा लगानी गर्दा आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आकर्षक डिभिडेन्ड दिएर पनि गत वर्ष बन्द गरेको र यसपालि दिन सक्ने सम्भावना भएको सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ र यो कम्पनीले किन अहिलेसम्म बोनस घोषणा गर्न ढिला गरिराखेको छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर आजको प्रजातन्त्र दिवसलाई मनाउनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका 13वटा कम्पनीले सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा यी कम्पनीहरूको वित्तीय सूचाङ्कहरूलाई केलाउँदा कुन कम्पनी वित्तीय रूपमा अब्बल र सबल देखियो र कुन कम्पनीहरू अलिक कमजोर देखिए भन्ने सन्दर्भमा चर्चा गर्न खोज्दैछौँ भने यो सेक्टरको टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। प्राइसको आधारमा सबभन्दा महँगो अहिले मार्केटमा 1170 सहित एलआइसी एसिया के अरे लाइफ इन्सुरेन्स कम्पनी नेपाल रहेछ। त्यसै गरी एसियन लाइफ इन्सुरेन्स 774.9 सहित दोस्रोमा रहेछ भने सिटिजन लाइफ 743.1, नेपाल लाइफ इन्सुरेन्स 739 र एसएनएलआई भनेको सन नेपाल लाइफ इन्सुरेन्सको 681 मार्केट प्राइस रहेछ। अलि उच्च मार्केट प्राइस भएका यी पाँचवटा कम्पनीहरू यिनीहरू परे भने कम मार्केट प्राइस भएका एचएलआई एक नम्बरमा पर्दो रहेछ, जम्मा 424 रुपियाँ यसको मार्केट प्राइस रहेछ। एसआरएलआई 438, त्यसै गरी सूर्य ज्योतिको 453मा, आइएलआई भनेको आइएमई लाइफको 517.8 र आरएनएलआई भनेको रिलायबल नेपाल लाइफको 567 अहिले मार्केट प्राइस रहेछ। बजारमा सस्ता मूल्य भएका यी पाँचवटा कम्पनी देखिए भने अगाडि हामीले देखाएका अलि महँगा मूल्य भएका कम्पनीहरूको बारेमा जानकारी गरायौँ। अब पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल बनाउन अहिले चाहिँ नेपाल लाइफलाई पनि उछिन्दै हिमालयन लाइफ इन्सुरेन्स कम्पनी एक नम्बरमा परेको रहेछ, जसको 9 अरब 14 करोड 32 लाख 37 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ। नेपाल लाइफको चाहिँ 9 अरब 2 करोड 87 लाख 63 हजार, नेसनल लाइफको 5 अरब 21 करोड 21 लाख 33 हजार, सूर्य ज्योतिको 5 अरब 1 करोड 19 लाख 47 हजार र एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपालको ठ्याक्क 5 अरब पुँजी पुगेको रहेछ। तपाईँलाई थाहै छ, लाइफ इन्सुरेन्स कम्पनीहरूले 5 अरब पुँजी पुर्याउनु पर्ने जुन बाध्यता छ बिमा प्राधिकरणको नियमअनुसार, यी पाँचवटा कम्पनीले 5 अरब पुँजी बनाएर बसेका रहेछन् भने अब 5 अरब पुँजी पुर्याउन बाँकी कम्पनीहरूमा अहिले यो जुन कम्पनी छ भर्खर आइपिओ जारी गरेर आएको यो माइक्रो लाइफ इन्सुरेन्स कम्पनी हो, यो कम्पनीको ज्यादै कम छ, 75 करोड मात्र यसको पुँजी छ। त्यसबाहेक एसियन लाइफ इन्सुरेन्स कम्पनीको कति रहेछ त भन्दा 3 अरब 39 करोड 98 लाख 36 हजार यसको चाहिँ चुक्ता पुँजी रहेछ। यसले 5 अरब चुक्ता पुँजी पुर्याउनु पर्ने बाध्यता छ। यसले राइट र बोनस मार्फत 5 अरब पुँजी पुर्याउन खोज्दैछ भने दोस्रोमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी जसको पुँजी जम्मा 3 अरब 93 करोड 75 लाख रहेछ, यसले पनि अझ 1 अरब भन्दा बढी पुँजी थप्नुपर्ने बाध्यता छ। जुन पुँजी पुर्याउनको लागि यसले गत वर्ष नै रिजर्भबाट 28% बोनस घोषणा गरेको, तर एकै वर्षमा डबल बोनस घोषणा गर्न नपाउने नियमअनुसार उसले स्थगित गरेको थियो र यसपालि यसले चाहिँ आफ्नो बोनस 28% त घोषणा गर्छ नै, त्यसबाहेक अझ थप बोनस थपेर यसले चाहिँ अब छिटै बोनस घोषणा गर्ने तर्खर गर्दैछ। यो कम्पनीको केन्द्रीय कार्यालयमा सम्पर्क गर्दाखेरि केही प्राविधिक कारणले अलि ढिला भइराखेको छ। हामीले गत वर्षको बोनसमा पनि अझ केही थपेर घोषणा गर्न सक्ने सम्भावना छ भन्ने कुरा त्यहाँबाट बुझ्नमा आएको छ। सम्भावना हो, 100% चाहिँ होइन है, तर 28% चाहिँ यसले दिनै पर्ने बाध्यता छ, किन भन्दा गत वर्ष नै घोषणा गरेको छ र यसलाई 5 अरब पुँजी पुर्याउनको लागि बोनस आकर्षकै घोषणा गर्छ जस्तो हामीलाई लाग्दछ। त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्सको 3 अरब 96 करोड 16 लाख यसको पुँजी छ। यसले पनि 27% राइट सेयरको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ, जुन बोर्डबाट अहिलेसम्म अनुमति पाएको छैन। राइट सेयर मार्फत यसले के गर्दैछ त भन्दा 5 अरब पुँजी पुर्याउँदैछ भने अर्को छ reliable Nepal life insurance company, जसको पुँजी 4 अरब 64 करोड रहेछ। अब यसले 36 करोड जति पुँजी थप्नुपर्ने छ। अब यसपालिको नाफाबाट रिजर्भबाट बोनस दिएर यसले 5 अरब पुँजी पुर्याउने तर्खर गर्दै गरेको होला भन्ने कुरा मैले राख्न चाहन्छु। यसरी माइक्रो लाइफ इन्सुरेन्स बाहेक टप 5 कम पेड अप क्यापिटल भएका, बजारमा सप्लाई कम भएका र आगामी दिनमा बोनस र राइट आउने सम्भावना भएका कम्पनीहरू जो तपाईहरुले लगानी गर्न सक्ने कम्पनीहरूको रूपमा यी चारवटा कम्पनी मैले तपाईहरु समक्ष राख्न चाहे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा अहिले 1 नम्बरमा एलआइसी नेपाल परेको रहेछ, जसले 3 अरब 19 करोड 44 लाख 53 हजार भन्दा बढी रिजर्भ जम्मा गरेर बस्न सफल भएको रहेछ र यसले चाहिँ राइट सेयर जुन जारी गरेको थियो त्यो राइट सेयरमा आवेदन नदिने आवेदकहरूको राइट सेयरलाई अक्सनमा बेचेको छ। अक्सनमा बेच्दाखेरि जुन 100 रुपियाँको सेयरलाई यसले 800-900 हजार कतिमा बेच्छ, अब कतिमा अक्सन बिडिङ हुन्छ, त्यसको जुन प्रिमियम रकम छ त्यो प्रिमियम रकम रिजर्भमा हाल्दाखेरि अझ यसको आकर्षक रिजर्भ बढ्न सक्ने सम्भावना छ र त्यो प्रिमियम रकमबाट यसले आगामी दिनमा आकर्षक डिभिडेन्ड दिन सक्ने पनि सम्भावना देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 3 अरब 16 करोड 61 लाख 36 हजार दोस्रोमा यसको रिजर्भ आइरहेछ भने सिटिजन लाइफ तेस्रोमा पर्दो रहेछ, जसको 3 अरब 2 करोड 89 लाख 64 हजार भन्दा बढी यसले रिजर्भ जम्मा गरे बसेको छ। यही रिजर्भबाट यसले चाहिँ आकर्षक डिभिडेन्ड दिन सक्ने सम्भावना बढेर गएको छ। त्यसैगरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स 2 अरब 89 करोड 44 लाख 15 हजार भन्दा बढी छ। यसले पनि बोनस सेयर मार्फत 5 अरब पुँजी पुर्याउने होला। त्यसैगरी यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पाँचौं नम्बरमा पर्दो रहेछ। यसले चाहिँ 2 अरब 43 करोड 52 हजार भन्दा बढी रिजर्भ जम्मा गरेर बसेको रहेछ। यसरी रिजर्भमा स्ट्रङ कम्पनी एक नम्बरमा एलआइसिएन पर्यो भने Nepal life, citizen life, RNLI र एसएनएलआई टप रिजर्भ भएका कम्पनीमा देखिए भने अब यो स्मल माइक्रो बाइक अब टप कमजोर रिजर्भमा चाहिँ यो एउटा सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी देखियो, जसको जम्मा 57 करोड 78 लाख 56 हजार मात्र यसको के रहेछ रिजर्भ रहेछ। त्यसै गरी एसियन लाइफ इन्सुरेन्स कम्पनीको पनि एकदमै कम रहेछ, यसले आकर्षक बोनस दिन सक्ने सम्भावना कम छ, राइट मार्फत यसले पुँजी पुर्याउने होला। 63 करोड 96 लाख 84 हजार रहेछ। सूर्यज्योति लाइफको 78 करोड 80 लाख 97 हजार र यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको चाहिँ 82 करोड 84 लाख 80 हजार रहेछ। यसले पनि अझै पुँजी पुर्याउनु पर्ने बाध्यता छ भन्ने कुरा मैले यो रिजर्भबाट राख्न चाहेँ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर लाइफ इन्सुरेन्सको एकदमै मेरुदण्ड इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। यस मानेबाट सबभन्दा उत्कृष्ट इन्सुरेन्स फन्ड जम्मा गरेर बसेको यो नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो, जसको चाहिँ 2 खरब 18 अरब 41 करोड 76 लाख 21 हजार यसको चाहिँ इन्सुरेन्स फन्ड छ। इन्सुरेन्स फन्डमा एकदमै मजबुत कम्पनीको रूपमा नेपाल लाइफ अगाडिदेखि नै आफूलाई अब्बल कम्पनीको रूपमा साबित गर्दै आइराखेको छ भने दोस्रोमा एलआइसी नेपाल रहेछ, जसको 1 खरब 27 करोड 58 लाख 55 हजार, 1 खरब 27 अरब 58 करोड 55 लाख 2 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। नेपाल लाइफ पछाडि सबभन्दा स्ट्रङ इन्सुरेन्स फन्ड भएको एलआइसिएन रहेछ भने त्यसै गरी अर्को नेसनल लाइफ इन्सुरेन्स कम्पनीको कति रहेछ भन्दाखेरि 84 अरब 10 करोड 70 लाख 81 हजार रहेछ। हिमालयन लाइफ इन्सुरेन्सको 70 अरब 70 करोड 93 लाख 65 हजार रहेछ। एसियन लाइफको चाहिँ 45 अरब 29 करोड 33 लाख 52 हजार भन्दा बढी इन्सुरेन्स फन्ड छ। इन्सुरेन्स फन्डमा मजबुत 5वटा कम्पनी यी कम्पनीहरू देखिए भने इन्सुरेन्स फन्डमा कमजोर चाहिँ अब यो माइक्रो लाइफ भइहाल्यो। एसएनएल यसलाई चाहिँ यो लाइफ इन्सुरेन्स सेक्टरमा हाल्नुभन्दा पनि यसको छुट्टै सेक्टर बनाउँदा आगामी दिनमा राम्रो होला, अब धेरै कम्पनी आउलान्। त्यसै गरी सबभन्दा कम इन्सुरेन्स फन्ड भएको यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो, जसको चाहिँ 9 अरब 21 करोड 16 लाख 37 हजार यसको इन्सुरेन्स फन्ड रहेछ। आइएलआई 11 अरब 61 करोड 81 लाख 69 हजार रहेछ। त्यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 11 अरब 63 करोड 70 लाख 92 हजार र यो प्रभु महालक्ष्मीको चाहिँ 12 अरब 6 करोड 63 करोड 24 लाख यसको चाहिँ के रहेछ त भन्दाखेरि 12 अरब 63,24,000 यसको चाहिँ इन्सुरेन्स फन्ड रहेछ। अब इन्सुरेन्स फन्डमा कमजोर कम्पनीको रूपमा अब यो कम्पनीलाई छोडेर सबभन्दा कमजोर चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेछ, जसको जम्मा 9 अरब 21 करोड 16 लाख 37 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ। आइएलआई भनेको आइएमई लाइफको 11 अरब 61 करोड 81 लाख 69 हजार रहेछ। रिलायबल नेपाल लाइफको चाहिँ 11 अरब 63 करोड 17 लाख 92 हजार भन्दा बढी रहेछ भने प्रभु महालक्ष्मीको चाहिँ 12 अरब 63 लाख 24 हजार भन्दा बढी इन्सुरेन्स फन्ड रहेछ। इन्सुरेन्स फन्डमा अलिक कमजोर यी देखिए भने मजबुत चाहिँ यी कम्पनीहरू देखिए भने नेट प्रिमियम कलेक्सनमा पनि नेपाल लाइफ नै अगाडि रहेछ। यसले 23 अरब 94 करोड 91 लाख 93 हजार भन्दा बढी नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ सेकेन्ड क्वार्टरसम्म भने। दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी रहेछ, जसले 10 अरब 47 करोड 3 लाख 2 हजार भन्दा बढी इन्सुरेन्स फन्ड कलेक्सन गरेको रहेछ। एलआइसिएन तेस्रोमा रहेछ, 9 अरब 64 करोड 13 लाख 7 हजार भन्दा बढी यसले नेट प्रिमियम कलेक्ट गरेको रहेछ। हिमालयन लाइफ चौथोमा रहेछ, 8 अरब 40 करोड भन्दा बढी रहेछ र पाँचौँ नम्बरमा सूर्य ज्योति लाइफ, जसको 5 अरब 46 करोड 74 लाख 64 हजार भन्दा बढी नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। टप 5 नेट प्रिमियम कलेक्सनमा यी कम्पनी देखियो भने अब यो कम्पनीलाई छोडेर अलिकति नेट प्रिमियम कलेक्सनमा सबभन्दा अलिक कमजोर चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी देखियो, जसले 2 अरब 47 करोड 42 लाख 55 हजार भन्दा बढी यसले चाहिँ नेट प्रिमियम कलेक्सन गरेको रहेछ। Are reliable नेपालले चाहिँ 2 अरब 50 करोड 30 लाख 78 हजार, प्रभुले चाहिँ 2 अरब 51 करोड 3 लाख 86 हजार र एसएनएलआई सन नेपाल लाइफले चाहिँ 3 अरब 24 करोड 27 37 लाख 25 हजार भन्दा बढी नेट प्रिमियम कलेक्सन गरेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब नेट प्रफिटमा पनि नेपाल लाइफ नै अगाडि देखियो। यो नेपाल लाइफले चाहिँ कति नेट प्रफिट गरेछ त भन्दा यो सेकेन्ड क्वार्टरसम्म 46 करोड 81 लाख 50 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। दोस्रोमा हिमालयन लाइफ 37 करोड 62 लाख 82 हजार, यसले आकर्षक नेट प्रफिट गरेको थियो क्वार्टरमा। त्यसै गरी यो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 35 करोड 3 लाख 90 हजार रहेछ। एसएनएलआईको चाहिँ 28 करोड 22 लाख 79 हजार रहेछ र नेसनल लाइफ इन्सुरेन्स कम्पनीको 27 करोड 91 लाख 40 हजार भन्दा बढी नेट प्रफिट रहेछ। नेट प्रफिटमा टप नेट प्रफिट गर्ने कम्पनीहरूमा यी परे भने नेट प्रफिट अलि कम गर्ने कम्पनीमा यसलाई छोडेर सबभन्दा कमजोर चाहिँ लाइफ इन्सुरेन्स कम्पनी नेपाल एलआइसिएन रहेछ, जसको जम्मा 14 करोड 18 लाख 32 हजार रहेछ। प्रभु लाइफको 18 करोड 25 लाख 86 हजार रहेछ। सूर्यज्योति लाइफको चाहिँ 19 करोड 61 लाख 29 हजार रहेछ भने सिटिजन लाइफको चाहिँ 23 करोड 9 लाख 71 हजार भन्दा बढी नेट प्रफिट आर्जन गरेको रहेछ। यसरी नेट प्रफिट कम गर्ने टप 5 कम्पनीहरूमा यी कम्पनी देखिए भन्ने कुरा राखिसकेपछि अब हामी लाइफ इन्सुरेन्स कम्पनीका विभिन्न की रेसियोबाट विश्लेषण गर्दा सबभन्दा हाइएस्ट इपिएस भएको आरएनएलआई भन्ने reliable Nepal life insurance company रहेछ, जसको 15.1 रहेछ। एसियन लाइफको 14.72, एसएनएलआईको 14.24, सिटिजन लाइफको 11.72 र नेसनल लाइफको 10.7 रहेछ। 10 भन्दा माथि इपिएस भएका टप 5 कम्पनीहरू यी परे भने 10 भन्दा कम इपिएस भएकोमा अब यसलाई छोडेर एलआइसिएन 5.6 छ, यो इन्डिकेटरमा पनि यो कमजोर देखियो, नेट प्रफिटमा पनि कमजोर देखियो। त्यसै गरी प्रभु महालक्ष्मीको 7.72, सूर्यज्योतिको 7.82 र हिमालयन लाइफको चाहिँ 8.22 इपिएस कमजोर भएका कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो हो। पी रेसियो 20 भन्दा कम भएको राम्रो हुन्छ भनेर हामी पढ्छौँ, तर लाइफ इन्सुरेन्स कम्पनीहरूको पी रेसियो 20 भन्दा कम हुँदैन। अब यस मानेबाट हेर्दाखेरि सबभन्दा कम कसको छ त्यसैलाई हामीले अन्डर भ्यालु भनेर बुझ्नु पर्यो। आरएनएलआई भन्ने कम्पनीको पी रेसियो 37.55 रहेछ, एसआरएलआईको 46.9 रहेछ, एसएनएलआईको 47.82, आइएलआईको 48.39 र हिमालयन लाइफको 51.58 रहेछ। यसरी टप 5 कम पी रेसियो भएका कम्पनीहरूमा यी पाँचवटा परे भने अब पी रेसियो हाई भएकोमा यो नयाँ कम्पनी भयो एलआइसिएनको 206.71 रहेछ, यसको चाहिँ 75.27 रहेछ, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 71.33 रहेछ, सिटिजनको 63.4 रहेछ। अब हामीले पी रेसियो हेर्न थाल्यौँ भने लाइफ इन्सुरेन्समा लगानी गर्दैनौँ। पी रेसियोबाट यसको कुनै त्यति अर्थ राखिँदैन, किन भन्दा यी कम्पनीप्रति लगानीकर्ताहरू बढी विश्वस्त भएको हुनाले प्राइस हाई भए पनि लगानी गर्न इच्छुक भएको देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने प्राइस बुक भ्यालु रेसियोबाट पनि आरएनएलआई नै अलि अन्डर भ्यालु देखियो यी लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये। त्यसै गरी हिमालयन लाइफ देखियो 3.49, 3 बिलो भएको राम्रो भनिन्छ, 3 कै नजिक नजिक छ। आइएलआई 3.5, सूर्यज्योति 3.91 र एसआरएलआई 3.92। त्यसै गरी हाइएस्ट पीको एलआइसिएन नै देखियो, एसियन यसको 7.14, एसियन दोस्रो 6.52। अब यो माइक्रो लाइफ इन्सुरेन्सको 6.03, नेपाल लाइफको चाहिँ 5.47 र प्रभु महालक्ष्मीको 4.94 हाइएस्ट पिबिबी रेसियो भएका कम्पनीहरूमा यी परे भन्ने कुरा राख्न चाहे भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो, रिटर्न अन इक्विटी हो। यस मानेबाट हेर्दाखेरि एसियन लाइफ इन्सुरेन्स कम्पनी अलिकति आकर्षक देखियो, 12.39, 10 भन्दा माथि, अरू सबैको 10 भन्दा बिलो छ। आरएनएलआई 9.3, एसएनएलआई 8.83, नेसनल लाइफ इन्सुरेन्स 8.74 र एसआरएलआई चाहिँ 8.38 देखियो भने सबभन्दा कम आरओई भएकोमा यही गार्जियन्स पछि एलआइसी नै देखियो 3.46, पिएमएलआई 6.57, सिएलआई 6.63 र सूर्य ज्योति लाइफको 6.76 देखियो भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। जुन बुक भ्यालु जसको हाई छ त्यो कम्पनी एकदमै उत्कृष्ट कम्पनी हुन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट बुक भ्यालु भएको सिटिजन लाइफ इन्सुरेन्स देखियो, जसको 176.93 रहेछ, एलआइसिएनको 163.89 रहेछ, आरएनएलआईको 162.38 रहेछ, एसएनएलआईको 161.34 रहेछ र आइएलआईको 146.88 रहेछ। बुक भ्यालुमा उत्कृष्ट कम्पनीमा सिएलआईदेखि लिएर टप 5 कम्पनी यिनीहरू पऱ्यो भने बुक भ्यालु कम भएको यो बाहेक एसआरएलआईको 111.67, सूर्यज्योतिको 115.72, त्यस्तै गरी यो प्रभु महालक्ष्मीको 117.53 र एसियन लाइफको 118.82। यसरी विभिन्न इन्डिकेटरबाट यी कम्पनीहरूलाई केलाउँदाखेरि अब म तपाईहरुलाई अलि लामो समयसम्म सेयर किनेर राख्छु, एकदमै मजबुत कम्पनी छान्छु भन्नुहुन्छ भने एक नम्बरमा तपाईहरुले एलआइसिएन नेपाललाई राख्दा भयो नम्बर 1, नम्बर 2 मा Nepal life insurance company, number 3 मा Himalayan life insurance company, number 4 मा तपाईले अर्को के राख्न सक्नुहुन्छ त भन्दाखेरि यो नेसनल लाइफ इन्सुरेन्स कम्पनी। होइन म पुँजी पुर्याउन बाँकी भएका कम्पनीहरू जसले राइट पनि दिन्छन् अनि बोनस पनि दिन्छन् भन्नुहुन्छ भने एक नम्बरमा सिटिजन लाइफलाई राख्नुहोस्, दोस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई राख्नुहोस्, तेस्रोमा एसियन लाइफ इन्सुरेन्स कम्पनीलाई राख्नुहोस् र चौथोमा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई राख्न सक्नुहुन्छ फन्डामेन्टलको आधारमा भन्ने कुरा राखिसकेपछि अब लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल अवस्था के छ, प्राइस एक्सनबाट विश्लेषण गर्दा यहाँबाट लाइफ इन्सुरेन्स सेक्टरले higher high higher low higher high higher low बनाउँदै अगाडि बढेको रहेछ। यो लो भन्दा यो लो माथि भयो, हाई हायर लो भयो, यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई भयो, फेरि हायर लो, फेरि हायर हाई, फेरि हायर लो, फेरि हायर हाई बनाउनको लागि हिजो मजबुत क्यान्डल बनाएर बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। 230.04 अङ्कले बढेको रहेछ। अब लाइफ इन्सुरेन्स सेक्टरको रेसिस्टेन्ट जोन कता देखिन्छ त भन्दा पहिलाको हाई भनेको 13,755 देखि 13,915 मा देखिन्छ, किन भन्दा यतातिर यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो। अब यसपालि चाहिँ यो हाईलाई तोड्दै अगाडि बढ्छ कि, किन भन्दा अब आकर्षक तरिकाले राइट र बोनस घोषणा गर्छन् होला अब आगामी दिनमा। त्यसकारण यो यात्रालाई यहाँ गएर रेसिस्टेन्ट लियो भने फेरि एउटा करेक्सन आउँछ र हायर लो बनाउँदै फेरि हायर हाई बनाउनको लागि यो 1.618 सम्म जान सक्छ, जुन 1.618 भनेको 14,750 देखि 15,025 सम्म छ। 14,922 मा 1.618 को पोइन्ट पर्दो रहेछ भन्ने कुरा राख्न चाह्यो भने यदि तल आयो यो सेक्टरको यात्रा फेरि तल डाउन ट्रेन्ड भयो भने 12,900 देखि 12,970 मा एउटा स्ट्रङ के छ त भन्दाखेरि फेरि सपोर्ट छ, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यो रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यो जोन यसको सपोर्ट छ र यसले एउटा प्यारलल च्यानल निर्माण गरेको छ अप ट्रेन्डको। यही च्यानलमा हिँडिराखेको छ, माथि जाँदा त्यही च्यानलमा ठोकिएको छ, तल आउँदा यही च्यानलमा ठोकिएको छ। यहाँ गएर रेसिस्टेन्टमा फेरि ठोकिएर करेक्सन लियो भने यही च्यानलसम्म आउन सक्छ, जुन 0.618 सम्म आएर फेरि अर्को हायर हाई बनाउनको लागि यो सेक्टर अगाडि बढ्न सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। भोल्युमले हिजो मजाले सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथि राम्रो भोल्युमसहित हिजो बुलिस क्यान्डल फर्मेसन गरेको छ। बिग फिसरहरू यो सेक्टरमा प्रवेश गरेका छन् भन्ने कुरा भोल्युमबाट देखिन्छ। पिभोटको अब R2 भनेको 13,656 तिर देखिराखेको छ, पिभोटबाट पनि अप ट्रेन्डमै देखिन्छ। EMA 20 डेजको लाइन तलै भयो, त्यस्तै गरी हामीले SMA 25 डेजको लाइनमा सपोर्ट लिएर उठेको रहेछ। यस अवस्था लाइफ इन्सुरेन्स सेक्टरको देखिन्छ भन्ने कुरा यो प्राइस एक्सनबाट राखिसकेपछि यो सेक्टर अन्तर्गतको एउटा आकर्षक बोनस दिन सक्ने सम्भावना बोकेको कम्पनी सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल फन्डामेन्टल त अगाडि नै हामीले बताइसक्यौँ, त्यही पनि यसको राम्रै छ फन्डामेन्टल, इपिएस सिपिएस सबै राम्रै छ। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि हिजोको दिनमा यसले चाहिँ अब 67 नम्बरले 24.62 के, 58ले 14.70 के बाई गर्दै गर्दा 44को चाहिँ 15, 42को 13 र 4को चाहिँ 5 यो डिस्ट्रिब्युसन भएको रहेछ। र विकबाट हेर्नुहुन्छ भने विकमा चाहिँ यसको 67 र 58ले आकर्षक ढङ्गले बाई गरेका रहेछन्। हिजो 67, 58, 45, 64को बाई रहेछ भने सेल गर्नेमा 42 नम्बर 44, 4, 45 लगायतका ब्रोकरहरूको सेल रहेछ। र एक महिनाको होल्डिङमा हेर्दा 58 नम्बरको 1.69 लाख युनिट चाहिँ यसले चाहिँ बाई गरेर होल्ड गरेर बसेको छ। 16, 26, 67, 18 लगायतका ब्रोकरहरूको होल्डिङ छ। हिजो सर्किटमा काम भएको छैन। हिजो यो 42ले चाहिँ 5000 किता ब्लकमा सेल गरेको रहेछ भने 2ले फेरि न्युट्रल गरेको रहेछ, बराबर बाई र सेल बराबर रहेछ 2को भन्ने कुरा यहाँबाट देखिराखेको छ। तपाईँले पनि यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र सबभन्दा 1 इयरको प्रडक्ट लिने हो भने डायमन्ड प्लस उत्कृष्ट हुन सक्छ। त्यसै गरी अघि हामीले जुन फन्डामेन्टल एनालाइसिस गऱ्यौँ मेरो लगानीको डेटा एनालाइटिक्सबाट, मेरो लगानीका हरेक प्रडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने मेरो लगानीको तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर जानुहोला। हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको वर्तमान अवस्था के छ टेक्निकलबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा यसले चाहिँ डाउ थ्योरीको रुल्स अनुसार यहाँबाट यसले higher high, higher low, higher high, higher low बनाउँदै आइराखेको रहेछ र अहिले पनि हायर लो बनाएर फेरि माथि जाने तर्खर गर्दै गरेको अवस्था छ। हिजो 13.10 अङ्कले बढेर यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ र 0.786लाई तोडेको रहेछ यो हाईबाट यो लोमा फिबोनासीको रेसिस्टेन्ट तान्दा। अब यसभन्दा अघिल्लो हाई जुन यसले 763को हाई चुमेको थियो त्यो हाईलाई अब यसले यसपालि तोड्दै अर्को नयाँ हाई बनाउन जानेछ, जुन हाई भनेको फिबोनासीको एकदमै गोल्डन रेसियो पोइन्ट 1.618 824सम्मको यात्रा यो कम्पनीले राम्रो बोनस घोषणा गर्यो भने यहाँसम्म पुग्न सक्ने सम्भावना छ। तर त्योभन्दा अगाडि यो पहिलाको हाईको रेसिस्टेन्टलाई 755देखि 763को एरियालाई तोड्न सफल हुनु पर्यो। त्यसलाई तोड्यो भने मजाले तपाईँले होल्ड गर्न सक्नुहुन्छ, 800 भन्दा माथि बेच्न पाउनुहुन्छ। तर यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ, यो एरियालाई यसपालि तोड्ला, किनभने यहाँ धेरै सङ्घर्ष गरेर तल आएको थियो अनि यो लेभलमा धेरै दिनसम्म एकुमुलेसन भयो। यो 720देखि 725को एरियामा यहाँ हेर्नुहोस् धेरै क्यान्डल बनी अनि यहाँबाट उठेर हिजो चाहिँ यसले 743मा क्लोजिङ दिएको छ। त्यो पनि भोल्युम सहित एकदमै आकर्षक भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। बिग फिसरहरू यो सेक्टरमा यो कम्पनीमा छिरेका छन् भन्ने कुरा बुझिन्छ। 58 लागेको हामीले अगाडि नै देखाइसकेका छौँ। यस अवस्था यो कम्पनीको टेक्निकलबाट देखिन्छ। त्यसै गरी हामीले पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा सपोर्ट लिएर उठेको छ। R1 भनेको 767तिर छ, त्यस पछाडि R2 को यात्रा 800 भन्दा माथि छ भने सुपर ट्रेनबाट हेर्दाखेरि यही सुपर ट्रेनकै लाइनलाई सपोर्ट लिएर उठेको छ, यसबाट पनि पोजिटिभ छ। अरू टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा जस्तै चुगुलको रेसिस्टेन्ट 755देखि 763 देखाइराखेको छ, सपोर्ट चाहिँ यसले 719तिर देखाइराखेको छ भने ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट अब higher high, higher low, higher high, higher low बनाउँदै अगाडि बढेको छ भन्ने कुरा राखिसकेपछि आजको लाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल एनालाइसिस, त्यसको टेक्निकल एनालाइसिस र यो सेक्टर अन्तर्गतको आकर्षक बोनस दिन सक्ने सम्भावना बोकेको सिटिजन लाइफको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष हामीले यो प्रजातन्त्र दिनको उपलक्ष्यमा पस्केका थियौँ। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही आइडिया आयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। हामीले तपाईहरुको अनुरोधलाई कर्मसँग समेट्दै अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तपाईँको एक सब्सक्राइब र एक बेल बटनको क्लिकले हामीलाई फाइदा हुन्छ, तपाईँलाई कुनै घाटा हुँदैन, बरु तपाईलाई केही न केही ज्ञान, आइडिया सिक्ने मौका मिल्छ। त्यसकारण सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, हामीलाई फलो गर्नुहोस्। किन भन्दा फ्रेन्ड रिक्वेस्टको लागि 5000 को लिमिट पुरा भइसकेको छ। मेसेन्जरमा आउनुहोस्, मेसेन्जरबाट सेयरका कुराहरू सेयर गरौँला, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् भन्ने कुराको अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।